देश बनाउने जिम्मेवारी छ, हस्ताक्षर किन थामिँदैन भने देश बनाउन आएका छौँ, हस्ताक्षर थाम्नलाई।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सम्पूर्ण सांसद मतलब पार्टी पंक्ति नै भैरवामा अवस्थित रहेको छ। भैरवामा उपनिर्वाचन हुन थालेको छ। रवि लामिछाने पनि भैरवाको कारागारमा हुनुहुन्छ। भैरवा पुगेका नेताहरू मध्येका एकजना हरि ढकालले रवि लामिछानेलाई भेटेपछि के कुरा गर्नुभयो, के भयो त कुराकानी, यसको भिडियो तपाईँलाई देखाउन गइराखेका छौँ। कृपया अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यदि टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले फलो गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब पहिला सुरुमा यो भिडियो हेरौँ तपाईँ हामी दुवै सबै मिलेर, त्यसपछि अरू कुरा गरौँला।
सबैभन्दा पहिला पार्टी सभापतिज्यूलाई भेट्ने बित्तिकै एउटा ऊर्जा प्राप्त हुन्छ। उहाँको त्यो निर्भीकता, निर्भीक शैली अनि यो विषम परिस्थितिमा यसरी कारागारमा पूर्वपक्षको लागि बसिरहँदा पनि उहाँले देशको लागि गरेको चिन्ता, पार्टीप्रतिको उहाँको चिन्ता त्यो बढी छ।
रवि लामिछाने जेलमै रहे पनि पार्टीप्रतिको देशप्रतिको चिन्ता बढी छ। आफू जेलमै थुनिएको छु, आफू जेलमा छु भन्ने भन्दा पनि पार्टीप्रतिको देशप्रतिको, सबैभन्दा पहिला देशप्रतिको चिन्ता रवि लामिछानेमा बढी देखिएको उहाँले जनाउनु भएको छ। एउटा ऊर्जा प्राप्त हुन्छ जब म सभापतिज्यूलाई भेट्छु, म माथि एउटा ऊर्जा प्राप्त हुन्छ, मैले ऊर्जा बोकेर आउँछु। रवि लामिछानेलाई भेटेपछि मेरो ऊर्जाको सीमा रहँदैन, ऊर्जा म माथि अझ भरिएर आउँछ। त्यति धेरै निर्भीक निडर बनेर बस्नु भएको छ उनले बताएका छन्। अगाडि सुनौ के भन्छन्।
आफ्नो सभापतिलाई लिएर आएर भैरव राख्ने काम गरेको छ, कुलमानलाई हटाउने काम गरेको छ, बालेनलाई लखट्ने काम गरेको छ, नयाँहरूलाई देख्नै नसक्ने काम गरेको छ, अरू के काम गरेको छ? केही कामै त गरेको छैन। अब गरेको छ, अब यसको कमेन्टको यो ट्याक्क टुक्रा काटेर अनि त्यहाँबाट आउने होला बेलुका, अनि मजासँग लेख्ने होला, यो देखेनस् त्यो देखेनस्।
अब टुक्रा काटेर हाल्नेहरूलाई पनि चेतावनी दिएका छन्। टुक्रा काटेर हाल्ने अनि यो देखेनस् ऊ देखेनस् भन्ने काम के गरेको छ सरकारले? खालि रवि लामिछानेलाई जेल हालेको छ, कुलमानलाई बिजुलीको म्यानेजरबाट निकालेको छ, अनि गगन के अरे बालेन शाहलाई लखटेको छ, नयाँलाई देख्नै नसक्ने गरी लखटेको लखटै छ, नयाँलाई टिक्नै नसक्ने देख्नै नसक्ने बनाइदिएको छ। अरू त्योभन्दा के गरेको छ उहाँले प्रश्न गर्नुभएको छ। अगाडि सुनौ के भन्नुहुन्छ।
35 वर्षसम्म यो देशमा लुट मचाउनेहरूले देखिया छ, आम नागरिकले बुझेको छ। उत्कर्षमा पुगे पछाडि त्यो स्खलित हुने हो। 35 वर्षको असहिष्णु राजनीति, 35 वर्षको यो शैलीको राजनीति, 35 वर्षको यथास्थितिवादी राजनीतिको उत्कर्षमा एक ठाउँमा पुगेको छ। अब त्यहाँबाट त्यो उत्कर्षमा पुगिसके पछाडि सकिने नै हो। त्यो सकिने मेसोमा छ। सकिने मेसोको लागि नयाँ दललाई जुन किसिमसँग घेराबन्दी गरेर जुन किसिमको प्रतिशोध साँचिया छ, यो चिज आम नागरिकले जनस्तरमा राम्रोसँग बुझेका छन्। यसपल्ट सङ्ख्या पुगेन हजुर, 84मा सङ्ख्या पुगेन।
पहिले यसपटक संख्या पुगेन, यो प्रतिशोध साधिएको, यो गरेको हत्कण्डा जनताले सबै बुझेका छन्। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको बदला जनताले नै लिन्छन्। 35 वर्षदेखि यो देशमा हाली मुहाली जमाउनेहरूले, यो देशलाई क्रीडास्थल बनाउनेहरू, यो देश लुटेर खानेहरूका अब दिन गए, अब जनताले देखाइदिनेछन्। अहिलेलाई हाम्रो संख्या पुगेन हजुर, अब 84मा संख्या पुर्याएर यिनीहरूको हामीले आब्रो तोड्छौँ उहाँले भन्नुभएको छ। अनि रवि लामिछानेमाथि साधेको प्रतिशोधको बदला जनताले लिइसकेका छन्। जनताले बदला लिइसके कसरी भन्दा रूपन्देही क्षेत्रमा मात्रै कति भयो त हस्ताक्षर, उहाँकै मुखबाट सुनौ।
हिजोसम्मको तथ्याङ्क अनुसार 1,13,000 हस्ताक्षर यो जिल्लाबाट प्राप्त भएको छ। प्लस अहिले थप हस्ताक्षरहरू अरू थपिएका छन् भनेको जनस्तरबाट हाम्रा पार्टी सभापति रवि लामिछानेमाथि साधिएको प्रतिशोधको रूपन्देही जिल्लाले खारेजी गरिदिएको छ।
1,13,000 हस्ताक्षर प्राप्त भइसक्यो अरे रूपन्देही जिल्लाबाट मात्रै, प्लस अरू गन्न भने बाँकी नै रहेको छ, त्यति नै तादादमा रहेको गिन्ती गर्न बाँकी छ, अदावधी गर्न बाँकी छ।
त्यो देश बनाउने जिम्मेवारी छ, हस्ताक्षर किन थामिँदैन भने देश बनाउन आएका छ, हस्ताक्षर थाम्नलाई देख्नु भएको छैन।
अगाडि सुनौ।
हाम्रो पार्टी कार्यालय छ त लागै छ त त्यही पार्टी कार्यालयलाई।
त्यत्रो कार्यकर्ता सम्हाल्न सकिन्छ?
हजुर,
त्यत्रो कार्यकर्ता सम्हाल्न सकिन्छ? समर्थकहरूलाई सम्हाल्न सकिन्छ?
हामीलाई 2/3 चाहिएको छ, 2/3 सम्हाल्छौँ भनेका छौँ, तपाईँ हस्ताक्षरको कुरा गर्नुहोस्।
हामीलाई 2/3 चाहिएको छ, हामी 2/3 सम्हाल्ने कुरा गर्दैछौँ।
तपाईले हस्ताक्षरको कुरा गर्नुहुन्छ, हस्ताक्षरले त हस्ताक्षर जनताको हस्ताक्षरले रवि लामिछानेमाथि प्रतिशोध भएको छ भनेको छ। रवि लामिछानेमाथि लागेको झुटो मुद्दालाई जनताको हस्ताक्षरले खारेज गरिदिइसक्यो। अब रवि लामिछाने फर्मालिटीको लागि मात्रै जेलमा रहनु भएको छ, थुनामा रहनु भएको छ, पूर्वपक्षको लागि कारागार चलान हुनुहुन्छ। जनताले अब बुझिसकेका छन्, यति धेरै हस्ताक्षर गरेका छन् कि अब सरकारको मुटु हल्लिने बेला आएको छ। अनि पत्रकारले सोध्छन्, तपाईहरूले यति धेरै माया, यति धेरै जनमत, यति धेरै कार्यकर्ता, यति धेरै नेता सम्हाल्न सक्नुहुन्छ भनेर सोध्छन्। केटाकेटी प्रश्न भन्छु म त्यसलाई। अनि जवाब के दिनुहुन्छ भने हाम्रो 6 तलाको पार्टी कार्यालय देख्नु भएको छैन, हामी 2/3 ल्याएर देश बनाउन भनेर आएका व्यक्तिलाई हस्ताक्षर सम्हाल्न सक्नुहुन्छ भनेर सोध्नुहुन्छ तपाईँले भनेर उनले हाँसी हाँसी जवाब दिएका छन्। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको विरुद्धमा भएको हस्ताक्षर अभियान अहिले करिब करिब 40 लाख पुग्न थालेको जानकारी भएको छ। अनि रवि लामिछानेमाथि प्रतिशोध भएको हो भनेर जनताले त्यो मुद्दालाई खारेज गरिदिइसकेका छन्। उहाँले यस्तो बताउनु भएको छ। रवि लामिछाने भएकै जिल्लामा, रवि लामिछाने कारागारमै भएको जिल्लामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अधिकांश सांसदहरू रूपन्देहीमा रहेका छन्। किनभने रूपन्देहीमा अहिले उपनिर्वाचन पनि हुँदैछ रूपन्देही क्षेत्र नम्बर 3 मा। त्यसपछि रवि लामिछाने भएको ठाउँमै त्यहीँ गएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसदीय दलको बैठक बसेका छन् र विभिन्न निर्णय गरेका छन्। त्यो निर्णयको विषयमा पनि तपाईहरू समक्ष हामी जानकारी दिने प्रयास गर्छौँ। भिडियोलाई अझै पनि स्किप नगरी हेर्नुहोला, किनभने तपाईहरूलाई अझै पनि केही इन्फर्मेसन हामी दिँदैछौँ। रवि लामिछानेको बारेमा सागर ढकालले भनेको कुरा त तपाईहरूले सुनि नै सक्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भैरवामा किन गर्यो बैठक, के सन्देश दिन खोजेको हो, खास कारण के हो, के कारणले काठमाडौँमा नगरेर भैरवमा गर्यो त संसदीय दलको बैठक, यस विषयको जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने हाल भैरवा कारागारमा छन्। यो अवगत भएकै विषय हो तपाईहरूलाई। रवि लामिछाने सहकारी ठगी अभियोग लागेर पूर्वपक्षको लागि भैरवा कारागारमा रहेका छन्। उनी बसेको भैरवा कारागार नजिकै रहेको होटेल रमादामा बुधबार रासपा संसदीय दलको बैठक बस्यो। बैठकमा सहभागी हुन रासपाका सांसदहरू भैरवा जाँदा केही महत्त्वपूर्ण निर्णय हुने आम मानिसले अपेक्षा गरे। बैठक अघि केही नेताहरू सभापति लामिछानेलाई पनि भेटेका थिए। संसदको चौथो ठूलो शक्ति रहेको रासपाको बैठकले राजनीतिक वृत्तमा महत्त्वको साथ हेरिएको छ। उक्त बैठकले व्यवस्थापिकामाथि कार्यपालिकाको हस्तक्षेप रहेको निष्कर्ष निकालेको छ। बैठकले सार्वभौम व्यवस्थापिकामाथि बहुमतको आडमा कार्यपालिकामाथि हस्तक्षेप भएको निष्कर्ष निकालेको छ। रासपाका प्रवक्ता मनिष झाले जानकारी दिए अनुसार सार्वभौम व्यवस्थापिकामाथि अहिले सरकारले बहुमतको आडमा हस्तक्षेप गरिरहेको छ। यो दुखद विषय हो। उनले सूत्र न्युजलाई कुराकानीमा भने, हाम्रो बैठकले पनि यो व्यवस्थामाथि कार्यपालिकाको बहुमतको आडमा हस्तक्षेप गरेको निष्कर्ष निकालेको छ। भिजिट भिसाको आवरणमा मानव तस्कर भइरहेको भन्दै राष्ट्रपाले संसदीय छानबिन समिति बनाउन माग गर्दै आएको छ। यही माग राखेर गत जेठ 14 गतेदेखि निरन्तर रूपमा संसदमा विरोध गर्दै आएको छ। राष्ट्रपाले गृहमन्त्री रमेश लेखक सहित यससँगै गृहमन्त्री भएका सबैमाथि छानबिन गर्नुपर्ने संसदीय समिति बनाउन माग गरेको छ। आफूहरूको मागबाट पछाडि नहट्ने र आन्दोलन जारी राख्ने बैठकले निर्णय गरेको प्रवक्ता झाले जानकारी दिएका छन्। संसदमा हुने आन्दोलनको स्वरूपबारे तत्कालीन अवस्था र परिस्थिति हेरेर आवश्यक निर्णय लिने उनले बताए। अवस्था र परिस्थिति हेरेर आवश्यक निर्णय लिने उनले जानकारी दिए। हामी लामो समयदेखि आन्दोलनमा छौँ। संसदमा हुने आन्दोलनको स्वरूपबारे तत्कालीन अवस्था र परिस्थिति हेरेर तत्कालीन निर्णय लिन्छौँ, प्रवक्ता झाले बताउनुभयो। व्यवस्थापिका क्षेत्र अधिकार तोडेर आक्रमण भएको अब सशक्त भएर प्रतिवाद गर्नुपर्ने बैठकले कडा निष्कर्ष निकालेको छ। बैठकमा भूमि निजामती, शिक्षा लगायतको विधेयकमाथि संसदको क्षेत्र अधिकारलाई तोडेर आक्रमण भएको भन्दै सदनमा सशक्त भएर आवाज उठाउने समेत सांसदहरूले निर्देशन दिएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। राष्ट्रपाले आफ्नो आन्दोलनलाई सदनभित्र मात्र सीमित नराखी सडकसम्म लैजाने निर्णय गरेको छ। यद्यपि कार्यपालिका र अन्य पालिकाका हस्तक्षेपका बावजुद पनि जनताको मुद्दा संसदमा स्थापित गराउन राष्ट्रपा सक्षम भएको बैठकले निष्कर्ष निकालेको प्रमुख सचेतक परियारले जानकारी दिनुभयो। संसद जस्तो सार्वभौम सत्ता सम्पन्न कानुन निर्माण गर्ने विधायिकामा पनि कार्यपालिका लगायत अन्य पार्टीको हस्तक्षेप, संसदमा निजामती संघीय विधेयकमाथि जुन प्रकारको आक्रमण भयो, कुलिङ अफ पिरियडमा जुन किसिमको बेइमानी भयो, छेडखानी भयो, त्यसको विषयमा रासोपाले जनताका मुद्दा संसदमा स्थापित गराएको छ भन्ने निष्कर्ष निकालेको छ। लुम्बिनी पर्यटन क्षेत्रमा देखा परेको समस्याहरूलाई विषयलाई सदनमा लैजाने निर्णय गरेको छ। भैरवा विमानस्थल सञ्चालनदेखि लुम्बिनी पर्यटन व्यवसायको मुद्दालाई संसदमा उठाउने परियारले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकले प्रवासी नेपालीको मत अधिकारको व्यवस्था कार्यान्वयन गर्न तथा त्यसमाथि सरकारको ध्यान आकर्षण गराउने पनि उहाँले बताउनुभयो। संसदीय दलको नेता चयनको विषयमा बैठकमा छलफल नभएको प्रवक्ता मनिष झाले जानकारी दिँदै पूर्वपक्षको लागि थुनामा गएपछि रवि लामिछानेको संसद पद निलम्बनमा छ। उनी संसदीय दलको नेता समेत रहेका छन्। धन्यवाद, नमस्कार। कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला।